या साले यस्तो अप्ठ्यारोभित्र दादा चाहिँ सुतिराख्नु भएको छ। एन्ड ओके। अनि हामी चाहिँ फ्रग हन्टिङ यताउति कहीँ पनि गएनौँ, किनकि यहाँ देख्न सक्नुहुन्छ कतिको पानी परिरहेको छ भनेर। दादा यति ठुलो ठुलो राम। यस हाम्रो खाना। अब कमेन्टमा भन्नु होला को विनर हो भनेर आफैले। हे वाउ। हेलो नमस्ते सबैजना, फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा। आजको भिडियो अलग टाइपको अलग किसिमको नर्मल एन्ड सिम्पल हुनेवाला छ, किनकि आज हामी जानेवाला छौँ फिसिङ च्यालेन्ज खेल्न खोलातिर। साला दिन पनि यस्तो छ, पानी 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 पर्ला पर्ला खालको भइरहेछ। वान नाइट स्टे गर्नेवाला छौँ खोलामा, त्यही भएर भिडियोलाई एन्डसम्म हेर्दै गर्नु होला। त्यो यति धेरै कलकलाउँदो छ सिस्नोहरू। वाउ। अनि यिनीहरूलाई टिपेर लान लागेको छौँ। खोला त अझै तल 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 तल। या यो तारेर आइसक्यौँ हामी चाहिँ। खोला पनि बब्बाल देखिन्छ। अनि यहाँ माथि यस्तो बब्बाल। अब यहाँ चाहिँ हामी स्विमिङ गरौँ भनेर भन्दै हुनुहुन्छ दादाले। पारीदेखि यो लोकेसन हेरेको थियौँ, नआउँदो रहेछ। के हो यो रातो? हे वाउ, के हो यो रातो? के को जरा रहेछ, बब्बाल छ है। अनि हामी चाहिँ पारीदेखि स्विमिङ गर्न सकेनौँ। एन्ड अब हामी स्विमिङ गर्नेवाला छौँ। यहाँदेखि चाहिँ वारिपारि पनि तार्नु। सर अहिलेसम्म चाहिँ हामी यहाँ स्विमिङ गऱ्यौँ, माथि माथि उफ्री हिँड्यौँ। आधी घन्टा जति नै यहाँ टाइम वेस्ट भइसक्यो हाम्रो। अनि यो चाहिँ हेर्दा यति कुल सफ्ट छ, तर त्यहाँ गयो भने चाहिँ बगाउनु थालिहाल्छ गुडुडु। सो अब चाहिँ स्विमिङ गरेर पनि हामी निस्किएको। यहाँ पनि एउटा अर्डर चाहिँ रहेछ यस्तो। यहाँ बसौँ, यहाँ बसौँ।
हाँ हुन्छ,
त्यो चिसो रहेछ अति नै,
चिसो हुन्छ है।
अरू खोजौँ नि। आइपुग्यौँ हामी अस्ति सुतेको, अस्ति बसेको ओडारमा। यहीँ चाहिँ हामी यहाँ आगो बालेको थियौँ अनि यहाँभित्र सुतेको थियौँ। त्यतिखेर पटङ पटङ पड्किरहेको थियो, के हो बाहिर। एन्ड ढुङ्गा पनि पड्केको हुनसक्छ अहिले यसो विचार गर्दा चाहिँ। वाउ, अब अस्तिको ओछ्यान। अनि सायद सकेसम्म आज पनि यहीँ बसिन्छ कि जस्तो लागिरहेछ, तर तर्साउनु चाहिँ तर्साएको थियो। एन्ड यस्तो बब्बल बब्बल ढुङ्गाहरू पनि छ। यस हामी चाहिँ यही लोकेसन फिक्स गऱ्यौँ। यो अस्तिको ओछ्यानै छँदैछ। यहाँ माथि अरू फेरि हरियो हरियो स्याउलाहरू काटेर ल्याउने हो, घाँसफुसहरू। एन्ड दिउँसो यस्तो टर्च बाल्ने खालको ठाउँ छ यार। यस्तोमा तर अस्ति पनि पकाङ पकाङ गर्दै तर्साएको थियो, अनि आज पनि तर्साउँछ तर्साउँदैन, हेर्नुपर्छ। एक रात त रोएर भए पनि ए गरेर भए पनि काटाइन्छ। अनि हाम्रो दादा पनि अन्त बसौँ र तर्साउँछ अरे भने जस्तै हुन्छ अरे। यहाँ चाहिँ हाम्रो दादाले घाँसहरू घाँस फुसहरू यताउति काट्दै हुनुहुन्छ त्यो ओछ्याउनुको लागि। लगभग भोलि बिहानसम्म पुग्ने दाउरा मैले छरपष्टै पारिसकेँ यहाँ। अनि यहाँभित्र हाम्रो ओछ्यान बनाउँदै हुनुहुन्छ हाम्रो दादाले, बन्दैछ,
कुमलिङ बन्दैछ।
बन्दै हुनुहुन्छ हाम्रो ओछ्यानज्यू। अनि यहीँ आज हाम्रो रात काटाउनुहुन्छ भनेर यहाँ कुन तरिकाले बोल्दै हो मैले। यहाँ तल खोला छ, यहाँ हाम्रो दादा। एन्ड म चाहिँ यहाँ हाम्रो होम टुर देखाउने छु, होम टुर गराउनेवाला छु। यहाँ माथि यस्तो, अनि यहाँदेखि चिप्ली चिप्ली चढ्नुपर्छ सरर गरेर। एन्ड यहाँ माथि यस्तो चेप, यस्तो हरियाली भनौँ न, यो पनि हरियो त हो, हरियाली नै हो। एन्ड यहाँदेखि छिरेर यहाँदेखि माथि पनि जान सकिन्छ, तर हाम्रो सुत्ने चाहिँ यहाँभित्र हाम्रो बस्ने ठाउँ। अनि यहाँ दाउराहरू रेडी पारिसके, यहाँभित्र छ हाम्रो सुत्ने ठाउँ है। आजको लागि हाम्रो घर यही हो। अनि यहाँ माथिदेखि चाहिँ कस्तो देखिन्छ भने ए यस्तो बब्बल, यहाँपट्टि हाम्रो सुत्ने ठाउँ पर्छ। कतिचोटि भन्नु, हाम्रो फिसिङको सामानहरू बाँडफाँड हुँदैछ।
बराबर जाने।
यो नयाँहरू चाहिँ हामीले आजै बनाएको हो हामी दुईजनाले। अनि कसले धेरै मार्छौँ, अनि जसले धेरै मार्छौँ त्यो हुनेवाला छ विन। अनि अर्को हार्नेलाई त के गर्नु, हाम्रो पनिसमेन्ट चाहिँ केही छैन, केही सोचेको छैनौँ। लास्ट टाइम अब भोलितिरै थाहा हुन्छ है, तर पनि जसले जिते पनि सो अहिले चाहिँ हामी आइसक्यौँ। अनि आएर यहाँ आगो पनि मैले चाहिँ आगो बाल्थेँ, लाइटर मेरो हातमै छ। अनि दादाले चाहिँ यिनीहरू काटिदिनु भएको छ। यसरी आगो बाल्नुपर्छ यस्तोहरू चोइट्याएर। अनि यिनीहरू यो चोइटादेखि मात्रै छिटो बाल्छ, तर प्लास्टिक पनि थियो एउटा, त्यो प्लास्टिकले सजिलै बाल्न सफल भएका छौँ आगो चाहिँ। सो अहिले चाहिँ खाना पनि बसाइसकेको छु। अनि दादाले धेरै ल्याउनु भएको। अनि यो चुल्हा चाहिँ मैले बनाएको है आज। यो र योमा मात्रै चाहिँ कराईलाई राख्न मिल्दैन, अलिकति अप्ठ्यारो हुन्छ नि त, कराईको यो पितले चाहिँ तलै पुगिहाल्छ, त्यही भएर पाक्दैन, आगो बाल्न दिँदैन। अनि अहिले पनि आगो त कहाँ बालेको छ र, तैपनि अब थोरै थोरै बालिरहेको छ। अनि यसरी गरेर चाहिँ यस्तोमा आइडिया लाउनुमा चाहिँ म पनि थोरै थोरै चाहिँ पर्फेक्ट नै छु है। यस्तो बब्बल तरिकाले आगो बाल्ने भइरहेछ। अनि दादा चाहिँ बाहिर जानुभएको छ। हाम्रो ओछ्यानज्यू यहाँ हुनुहुन्छ। अनि म चाहिँ यहाँ अगुल्टोसँग सर्पहरू आयो कि भनेर यहाँतिर हे यहाँ तलतिर त्यो गरिदिएपछि आगोको गन्धले चाहिँ सर्पहरू आउँदैन आउँदैन यो। अनि भूतहरू पनि आउँदैन आउँदैन भन्दा पनि अस्ति त तर्सेको थियो यस्तो गर्दा पनि। एन्ड या साले सर्पहरू के केहरू के नआइज है। यहाँ तर्साउँछ, अस्ति पनि तर्साएको छ भन्ने थाहा भइ भयो हामी चाहिँ बसिरहेको छौँ। एडभेन्चरमा रमाउनुको यही चाहिँ मजा हो क्या। तर्साउने ठाउँमा पनि बसियो भने चाहिँ एडभेन्चर, ओभर एडभेन्चर हुन्छ नि त।
ओभर डेन्जर हुन्छ। अनि त्यो चाहिँ मजा हो हाम्रो लागि। हाम्रो सिस्नो हजुर यहाँ पाक्दै हुनुहुन्छ, हाम्रो दादाले पकाउँदै हुनुहुन्छ। मायाभित्र धुवाभित्र छु। अनि हाम्रो सिस्नो पाक्दैछ, खाना पाकिसक्यो। अनि अब अहिले एकछिनमा खाएर सुतिहाल्नुपर्छ हामी चाहिँ। अहिले चाहिँ हामीले खानासाना खाइसकेर सुत्नलाई रेडी भइसक्यौँ। अनि टाइम देखाउनु त,
टाइम 8:30 भन्दा हुन्छ, 8:25।
8:25 भइसक्यो। एन्ड 8:25 भइसक्यो। अब चाहिँ हामी सुत्नु पर्ने हुन्छ कि। यहाँ देख्न सक्नुहुन्छ कतिको पानी परिरहेको छ भनेर, पितिक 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 झारिरहेको छ। अनि बाहिर झन् यति धेरै पानी परिरहेको छ, त्यही भएर हामी ननिस्केको। आज चाहिँ यति छिटै सुतिहालेको, आज छिटो सुत्न पाइयो, त्यो चाहिँ हामीलाई खुसी भइरहेछ है।
हजुर हजुर।
सो अब चाहिँ हामी सुत्दैछौँ। सी अन मर्निङ सबैजनालाई।
The next day.
Good morning to all. साढे चाहिँ 3 बजिसक्यो, 3:46 भइसकेको छ। एन्ड अब चाहिँ म उठ्न लाग्यो। आम्मो, हाम्रो स्लिपिङ ब्याग त नि यतातिर हुनुहुन्छ त। हाम्रो स्लिपिङ ब्याग चाहिँ उता उता पुगेछ। मेरो आगो पनि यतिको पारिसक्यो, बाल्दैछ, अब बिस्तारै बाल्छ एकछिनमा। एन्ड बाहिर त यति अँध्यारै छ, यस्तो अप्ठ्यारोभित्र दादा चाहिँ सुतिराख्नु भएको छ। एन्ड के म चाहिँ आगो बालेर अब आगो ताप्दै बस्ने हो। उज्यालो हुन पनि पर्खिनु पर्यो। या बाहिर चाहिँ यति मजाले जुन लागिरहेको छ, रातको 3 बजे बब्बाल जुन लागिरहेको छ। अनि यता मैले आगो चाहिँ बालिसकेँ। अन्त आगो ताप्दै बसिरहनुमा बिजी, मतलब सुत्दाखेरि लास्टै भुस्नले टोक्यो क्या। अनि टाइम भनेको 3-4 बज्न आँटिसक्यो। अनि दादा पनि हल्लिँदै हुनुहुन्छ फेडेक फेडेक गर्दै। मच्छर आउनु छोडेन, धुवा पठाइदिएको थिएँ तपाईँले। ए यति धेरै टोक्यो, यति धेरै टोक्यो आज त, त्यही भएर म 3 बजी नै उठ्न बाध्य भएँ। तर आगो ताप्नेमै मजा छ। एन्ड तर सुत्न चाहिँ पाइएन। अनि आज चाहिँ तर्साउँछ कि भनेर पर्खिँदा पर्खिँदा तर्साएन पिटिके। सुर मैले चाहिँ बिहान यति बिहान अहिले चाहिँ उज्यालो हुन थालिसक्यो त, खोला पनि देखिन थालिसक्यो, यहाँ चेपदेखि माथि उज्यालो। अनि मैले यहाँ खाना बसाइसकेको छु कराईमा यति बिहानै। अनि आगो पनि मिलाइरहेको छु। आज सुत्नु भएको छैन, त सुतिराख्नु भएको छ अझै। दादा चाहिँ सुतिराख्नु भएको छ। अनि म त 3 बजेदेखि यत्तिको बसेको बसेकै। अहिले चाहिँ मैले खाना पनि पकाइसकेँ। अनि म यो लिएर अब चाहिँ जाल झिक्न हिँडेको है। कति पऱ्यो हेरौँ, तर म त हार्छु होला। मलाई फिसिङको लागि खासै आइडिया छैन नि त मलाई। मैले दुईवटा माछा पारेको छु, यो एउटा माछा अनि यो एउटा माछा अनि यो एउटा तिते माछा छ, तिते माछा, चेप्टो माछा यहाँ यति पारेको छु। अनि म चाहिँ हार्ने सम्भावना धेरै नै देखियो, दादाले धेरै नै पार्नुभयो होला, दादा चाहिँ तलदेखि आउनुभएको छैन। अनि म यिनीहरूलाई यहाँ लुकाइराख्छु। हाम्रो दादा पनि आइपुगिसक्नुभयो। हाम्रो दादाले चाहिँ कति मार्नुभयो हेर्नुहुन्छ है, यति ठुलो ठुलो राम। मैले पनि दुईवटा त दुईवटै हो, अहिलेसम्म त मैले नै जितिरहेको छु, किनकि अर्को तितो माछा पनि छ नि त मेरो। अनि यो चाहिँ दादाको दुईवटा मात्रै छ, तर ठुलो ठुलो छ। त्यो ठुलो सानो हामीले भनेको छैनौँ, कसै धेरै भन्ने च्यालेन्ज छ। यो ठुलो सानोको त कामै छैन। म त यति ठुलो ठुलो राम्रै पर्नु भएको, राम्रै पराउनु भएछ क्या। ओ त अनि माछा आइज, माछा आइज, माछा आइज, माछा आएन। मेरो पनि त्यस्तै भएको थियो जालहरू। यो माछा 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 माछा, त्यो पनि बेरिएर ढुट्टो। यस फाइनली मैले चाहिँ लास्ट टाइम मैले दुईवटा पारिसकेँ माछा, दुईवटा। अनि हाम्रो दादा यतातिर पुत्ता जाँदै जाँदै गर्नुभएको थियो, यता तारेर जानुभएको थियो यहाँदेखि। आम्मा यस्तो डेन्जर हो। लास्ट टाइम एउटा जालमा दुईटा माछा बब्बल भयो, तर दादालाई जित्दिनँ होला। नालिस हालिदिए। यो हाम्रो खोला, हाम्रो दादा। अनि हामी चाहिँ यहाँ आगो बाल्नु भनेको, तर यसरी पानी पर्न थाल्यो। मौसम यस्तो छ आजको, अनि त्यही भएर हामी चाहिँ यहाँ आगो बालेको। अब यहाँ हामी माछा पकाएर खानेवाला छौँ। खाना त बिहानै पाकिसक्यो। अनि यहाँको खोलाको भ्यू हेर्दै खाने भनेको, यहाँ पकाउने भनेको भएन क्या पानी पर्दैन। अनि यहाँभित्रदेखि पनि खोलाको भ्यू त देखिहाल्छ, त्यही भएर हामी चाहिँ यहाँ पकाउन लागेको छौँ। अनि अब हाम्रो माछा पनि काउन्टिङ हुने बेला हुन लागेको छ। माछाहरू चाहिँ त्यहाँ छ यो साइडमा। एन्ड अब ओके, यहाँ पानी पऱ्यो, त्यही भएर यसरी हामीले चाहिँ यहाँ बालेको आगो। सो हाम्रो माछा केलाइङहरू यिनीहरू तिनजना मात्रै छ हाम्रो दादाको चाहिँ। एन्ड मेरो एउटा निकालिसकेँ। अनि यहाँ एकजना हुनुहुन्छ माछाज्यू, यो दुई, अनि तिन, चार, पाँचजना। मेरो पाँचवटा भनेपछि कसले जित्यो?
मेरो हेर न, मेरो ल तिम्रो यस्तो यस्तो भाग भाग पारेर जोख्ने
जोक्ने होइन, कसले धेरै भन्ने थियो यहाँ झेली हुँदैछ, कसले धेरैको थियो?
हो।
मैले जितिसकेँ, मैले जितिसकेँ।
मान्दिनँ म।
कसले धेरै भनेर हिजो कतिचोटि भनिसकेको छु म। कसले धेरैको थियो?
सानो ठुलो
मैले जितिसकेँ। कसले धेरै थियो? मैले जितिसकेँ, मैले जितिसकेँ, मैले जितिसकेँ।
अब भेला पारेर गाइस है, सबै हामीले बोल्नु पर्ने हुन्छ।
कसले धेरै भन्ने थियो? मैले जितिसकेँ। म यति धेरै जितिछु कि म मतलब यहाँ झेली हुन खोजिरहेको छु नि त, त्यही भएर मैले जितिसकेँ। मैले पाँचवटा, हाम्रो दादा तिनवटा मात्रै हो, यिनीहरू तिनजना मात्रै हो। मैले पाँचवटा, मैले जितिसकेँ।
हुँदैन हुँदैन बरु
हाम्रो गेम चाहिँ डिसमिस भइसक्यो,
हुँदैन।
डिसमिस भयो।
कि बराबरमा हुन्छ कि मैले विनर मानिदिनु नि।
म विनर हो कि त डिसमिस, कि डिसमिस कि म विनर, त्यस्तो चाहिँ हुन्छ कि यो गेममै डिसमिस गरेर दुईजना खाइहाल्छौँ कि त म विनर मानिन्छ।
फोटो
सो अब कमेन्टमा भन्नु होला को विनर हो भनेर, आफैले
तपाईँहरू आफैले नै जज गर्नु।
जज गर्नु होला। यस, हाम्रो खाना, हाम्रो खाना, हाम्रो खाना कस्तो छ?
के हो बब्बल यार, भित्र डढिरहेछ कि
यो कराईमा थोरै डढेको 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 जस्तो भएछ, अनि त्यही भएर निकाल्न चाहिँ सजिलो। अनि यहाँ ड्याममा राखिदिने अब। टक्कै यसमा जस्तो पाक्यो त्यस्तो टक्क निकालेर राख्न पाइयो। केक काटे काट्न पनि मिल्दो रहेछ क्या थालमा राखेर चाहिँ। अनि अब चाहिँ हामी यो माछाहरूलाई फ्राई हान्ने हो। फ्राई त होइन, हामी सुपै खान्छौँ है।
सुपै खान्छौँ।
अनि यहाँ दुईजना त्यो ठुलो ठुलो दुईजना छ त्यहाँ सुकाइदिएको।
डढेछ त बाबु कराई त।
अनि यो पनि थोरै थोरै डढेछ। अब म सुरुमा यो माझिहाल्छु, अनि त्यहाँदेखि हामी सब्जी पकाउँछौँ अनि खान्छौँ है। माछा पकाइङ स्टार्ट हुन लागेको छ हाम्रो दादाको कला। सर र हाम्रो सुप उम्ल्यो। यो उम्लिसकेपछि रेडी भइहाल्छ अनि खाइहाल्छौँ हामी। या हाम्रो थकाली खाना, यो चाहिँ हाम्रो अर्ग्यानिक थकाली खाना यस्तो बब्बाल बनाएको छौँ। अनि यहाँ छ हाम्रो माछाको सुप। अब हामी खानै लागेको छौँ है त। अब चाहिँ मामरी नै मामरी भएको छ, तर पनि बब्बालै हुन्छ, मिठै लाग्छ हामीलाई चाहिँ मामरी। अनि माछाहरू बाँड्दै हुन्छ दादाले। अनि सुप चाहिँ यस्तो बब्बाल छ, सो अब यिनीहरू हामीले खाइदिनु पर्ने हुन्छ, यस्तो मिठो भोक लागिरहेछ। अनि मौसम चाहिँ यस्तो भयो, अनि त्यही भएर हामी चाहिँ त्यहाँदेखि निस्केर निस्केर यहाँ आएर अब यहाँ खोलाको भ्यू हेर्दै खानेवाला छौँ है त। सरर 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 ग्वाम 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 खाने अब। एन्ड अब चाहिँ म खाना खान स्टार्ट गर्नेवाला छु खोलाको साइडमा बसेर। सुरुमा माछाको टाउको। सो अहिले चाहिँ हामीले खानासाना सबै खाइसक्यौँ। अनि हाम्रो दाजु त्यहाँ माथि हुनुहुन्छ। अनि हाम्रो प्याकिङहरू पनि सबै भइसकेको छ। यो एउटा झोला, यता एउटा, सबै प्याकिङ पनि भइसक्यो। अनि अब चाहिँ हामी जान लागेका छौँ। एन्ड आजको एक्सपिरियन्स भन्दाखेरि चाहिँ के भन्नु र, रातभरि सुत्न पाएको छुइनँ म। के चाहिँ गरी हेर्नुहुन्छ चाहिँ। अनि आज रातभरि सुतिएन भन्दा पनि हुन्छ। 3 बजेदेखि झन् म यतिकै बसिरहेँ। अनि हाम्रो दादा यतातिर आयो, के जिस्किनुहुन्छ जिस्किनुहुन्छ। अनि त्यहाँदेखि च्यालेन्ज चाहिँ कस्तो भयो भने
म विनर।
त्यो विनर सिनर केही भएन, मतलब काउन्टिङमा चाहिँ कसै धेरै, काउन्टिङमा कसै धेरै थियो।
कसले धेरै भनेको थिएन।
अनि त्यहाँदेखि यहाँ डिस्टर्ब भयो। भिडियोलाई यहीँतिर एन्ड गरिदिन्छु। Thank you so much for watching this video. Next video फेरि भेट्नेछ है त हामी।